निर्देशकसँग आफ्नो फिल्ममा दर्शक बाँध्ने गजबको एलिमेन्ट्स हुन्छ। मेन क्यारेक्टरको एउटा ठुलै ड्रिम हुन्छ, गोल हुन्छ भनौँ। गोलसम्म पुग्न उक्त पात्रले सङ्घर्षका थुप्रै पहाड उक्लनु पर्ने हुन्छ, तर ती पहाड सजिलै उक्लन सकिने किसिमका हुँदैनन्। त्यसैले जब जब पात्रले आफ्नो गोल प्राप्तिका लागि यस्ता पहाडहरू उक्लन सङ्घर्ष गर्दै जान्छन्, दर्शकलाई लाग्छ ओहो यो पात्र सजिलै लक्ष्यसम्म पुगिदिए हुन्थ्यो, अथवा हामीलाई लाग्छ यो पात्रले दुःखका पहाड उक्लदा ठेस र हुन्डरी सामना गर्न नपरे कति कायदा। तर सोचे जस्तो कहाँ हुन्छ र? पात्रले यसरी एकपछि अर्को स्ट्रगल गरिरहँदा हामीमा अब के होला भन्ने भइरहन्छ। लिड क्यारेक्टरले के आफ्नो गोल पुरा गर्ला? यही प्रश्नको उत्तर खोज्ने चक्करमा दर्शक फिल्ममा बाँधिसक्छन्। स्टोरी टेलिङको यही शैली पछ्याउन नसक्दा गुन्यो चोलो the dress expectation versus reality बनेको छ। नमस्ते, मेरो नाम रिना मोक्तान। हामीले फिल्मको रिभ्यूलाई भिडियोमा ल्याउन थालिसकेका छौँ। आशा छ हिजो हाम्रो रिभ्यू पढ्दै आउनुभएका हजुरहरूलाई भिडियो रिभ्यू पनि मनपर्नेछ। अब गुन्यो चोलो द ड्रेसको कुरा। नेपाली फिल्ममा अहिले पनि महिला, दलित, यौनिक तथा अल्पसङ्ख्यक समुदायलाई गलत तरिकाले नै देखाइँदै आएको छ। मधेसी चरित्र भए पानीपुरी बेचेको या त अनुहारमा कालो मोसो दलेको पात्र देखाइन्छ। महिला चरित्र चित्रणका सवालमा त अझै पनि महिलालाई बिचरी, कमजोर, रुन्चे, भान्सातिरै अल्झिएको क्यारेक्टर दिइन्छ अथवा मेन प्रोटागोनिस्टलाई सपोर्ट गर्ने सहयोगी क्यारेक्टर मात्रै देखाइन्छ। यौनिक तथा अल्पसङ्ख्यक समुदायलाई त सधैँ दर्शक हँसाउनका लागि मात्रै फिल्ममा प्रयोग गर्दै आइरहेको छ। त्यसअर्थमा यस्तो जटिल विषयमाथि फिल्म बनाउनु नै निर्देशक समुद्र भट्टले चालेको बलियो कदम हो। फिल्ममा समुद्रले यौनिक तथा अल्पसङ्ख्यक समुदाय अर्थात् LGBTQIA+ लाई हाँसोको पात्र नबनाई फिल्मको मुख्य भूमिका दिएका छन्। यौनिक तथा अल्पसङ्ख्यक समुदायले भोग्दै आएको पीडा, सङ्घर्ष र उनीहरूका जीवन देखाउन फिल्ममा ट्रान्स वुमन देखाइएको छ। पुरुष शरीरमा जन्मिएका देव थापा आखिर कसरी ट्रान्स वुमन बन्छन्? कर्नेल बनाउन चाहने बुवाको सपनाबीच गुलाबी बन्न देव थापाले परिवार, समाज र आफन्तसँग कस्तो सङ्घर्ष गर्नुपर्छ? गुन्यो चोलो द ड्रेसमा ट्रान्स वुमन बनेका गुलाबीले घरदेखि पर पोखरामा आफ्नो सेक्सुअल आइडेन्टिटी सहित बाँच्न के कस्ता अवस्थाको सामना गर्छन् भन्ने कथा फिल्ममा समावेश छ। तर सर्फेसियल स्क्रिन प्लेले यौनिक तथा अल्पसङ्ख्यक समुदायको यस्तो सिरियस इस्युको गहिराईमा पुर्याउँदैन गुन्यो चोलो द ड्रेसले। फिल्मले सतही रूपमै उनीहरूका मुद्दालाई पस्केको छ। वास्तविक जीवनमा अहिले पनि कैयौँ गुलाबीहरूले सेक्सुअल आइडेन्टिटी सहित बाँच्न निकै सङ्घर्ष गर्नु परिरहेको छ। उनीहरू चाँडै परिवारमा खुल्दैनन्, कारण परिवारले अझै पनि त्यस्तो वातावरण बनाइदिएको छैन। त्यस अर्थमा उनीहरूको सङ्घर्ष आफैभित्रको अन्तर्मनमा मात्रै नभई परिवार, समाज अनि यो समुदायलाई हेर्ने क्रूर दृष्टिकोणसँग छ। तर फिल्मले उनीहरूले भोग्दै आएको सङ्घर्षको लेयर्स देखाउन सक्दैन। 2 घन्टा लामो फिल्ममा त उनीहरूले भोग्दै आएका दुखाइ, चोटलाई लेयर्समा देखाउन सक्ने पावर हुन्छ, त्यो पनि हामीलाई झकझकाउन सकिने किसिमले। तर फिल्मको लेखन नै फितलो हुँदा विषयवस्तुले पस्कन सक्ने गम्भीर मुद्दा प्रस्तुत गर्न यो फिल्म चुकेको छ। यस किसिमको संवेदनशील विषय उठाउँदा अध्ययन, अनुसन्धान र विषयवस्तुप्रतिको सेन्सिटिभिटीमा ध्यान पुर्याइएको भए विरलै बन्ने यस्तो फिल्म कालान्तरसम्म सम्झिरहन सकिने किसिमको बन्ने थियो। तर यो मौका यो पटक समुद्रको हातबाट छुटेको छ। उदाहरणका लागि फिल्मको लामो समय गुलाबी र उनको परिवार वरपर नै घुमिरहन्छ। गुलाबीले यौनिक पहिचानसहित बाँच्न खोज्दा परिवारमा विशेष त बुवाबाट कस्ता अपहेलना, तिरस्कार र विरोध हुन्छ, त्यही कुरालाई इस्ट्याब्लिस गर्न लामो समय खर्चिएको छ। जबकि परिवारको यस्तो तिरस्कारबीच यौनिक तथा अल्पसङ्ख्यक समुदायले कस्ता उकुसमुकुसपूर्ण जीवन बाँच्छन् भन्ने देखाउन केही दृश्य नै काफी हुन्थ्यो। फेरि यो फिल्ममा लिड क्यारेक्टरले खासै स्ट्रगल नै गर्दैन। परिवारको तिरस्कार र अपहेलना बीच त गुलाबीले आफ्नो यौनिक पहिचानका लागि स्ट्रगल गर्नुपर्ने हो। उनले आफ्नो यौनिक पहिचानका लागि स्ट्रगल गरिएको देखाइएको भए पो दर्शक फिल्ममा बाँधिरहन्थे। फिल्मको मेन क्यारेक्टरले बिना स्ट्रगल सबै कुरा सहजै प्राप्त गर्न थाल्यो भने के हुन्छ? त्यस्तो स्टोरी टेलिङले दर्शकको ध्यान तान्दैन अनि हलमा दर्शकको हलचल सुरु हुन्छ, स्क्रिनबाट ध्यान अन्त मोडिन्छ।
यो फिल्ममा साउन्डको प्रयोग लाउड छैन। यो नै फिल्मको अर्को सबल पक्ष हो। क्यारेक्टरको मुड अनि परिस्थिति अनुसारकै साउन्ड फिल्ममा प्रयोग छन्। केही दृश्यमा बाहेक अधिकांशमा डायलग सन्तुलित छ। यो समाजले कि त केटालाई काम दिन्छ कि त केटीलाई शीतलले बोल्ने डायलग सशक्त सुनिन्छ। सञ्चिता लुइटेल जस्ता अभिनेत्रीहरूलाई फेरि पर्दामा फर्काउने समुद्रको यो प्रयास पनि प्रशंसनीय नै छ। लामो समयपछि पर्दामा देखिएकी सञ्चिता फिल्ममा गुलाबीको आमाको भूमिकामा देखिएकी छन्। सन्तानको फरक पहिचानमै पनि खुसी हुने आमाको भूमिकामा देखिएकी सञ्चिताको यो चरित्र फिल्मको अर्को प्रमुख चरित्र हो, तर धेरै ठाउँमा यो चरित्र लाउड लाग्छन्। सुशील सिटौला र नाजिर हुसेनको चरित्र सन्तुलित भएर अगाडि बढ्दा बुवा र आमा बनेका चरित्र भने आवश्यकताभन्दा बढी नै लाउड सुनिन्छन्। यो फिल्ममा अभिनेता नाजिर हुसेनको गजबको एक्टिङ देख्न पाइन्छ। फिल्मको स्टोरी टेलिङमा देखिएका यस्ता कमजोरी बीच पनि दर्शक गुन्यो चोलोमा बाँधिरहन नाजिरको एक्टिङले महत्त्वपूर्ण भूमिका खेलेको छ। फिल्मको सुरुदेखि अन्तिमसम्मै नाजिरले गुलाबी चरित्रलाई आफ्ना हावभाव, व्यवहार र सबै एक्सप्रेसन मार्फत दुरुस्तै पर्दामा बाँचिदिएका छन्। बस्दा, हिँड्दा, बोल्दा नाजिरले ट्रान्स वुमनका ससाना डिटेल्सलाई पक्रेका छन्। फिल्मभरि उनको शरीर पुरुष शरीर जस्तो देखिन्न, उनको शरीरमै पनि त्यो क्यारेक्टरको ट्रान्सफर्मेसन देखिन्छ। केही दृश्यमा मेकअप असुहाउँदो देखिए पनि नाजिरले हर समय आफूलाई महिला चरित्रमा ढालेका छन्। फिल्मभरि नाजिर नाजिर जस्ता देखिएका छैनन्, महिला देखिएका छन्, गुलाबी देखिएका छन्। नाजिरको एक्टिङ, यस्तो कम्प्लेक्स स्टोरीमाथि फिल्म बनाउने हिम्मतका लागि समुद्र भट्टको यो फिल्मलाई हामी दिन चाहन्छौँ 5मा 3 स्टार।